दर्शकवृन्द, म आज हाम्रो प्रधानमन्त्री र गृहमन्त्रीको कुल सम्पत्ति कति छ त भनेर चाहिँ विवरण तयार पार्न गइरहेको छु। यो विवरणलाई चाहिँ हजुरले जति सक्दो ध्यान गरेर सुनिदिन अनुरोध पनि गर्दछु है त। हाम्रो प्रधानमन्त्री बालेन शाह, उहाँको चाहिँ श्रीमतीको नाममा 190 तोला सुन रहेको छ। त्यसै गरी चाहिँ ब्याङ्क खातामा चाहिँ 1 करोड 46 लाख रुपियाँ रहेको छ र यसको आम्दानीको स्रोत भनेको चाहिँ सामाजिक सञ्जाल नै रहेको रहेछ भन्ने खुलासा भएको छ। र आफ्नो नाममा जग्गा नभए पनि आमा र बुवाको नाममा धनुषा र महोत्तरीमा चाहिँ 10.9 बिघा जग्गा रहेको रहेछ। त्यसै गरी गृहमन्त्री सुदन गुरुङको चाहिँ 90 तोला सुन रहेको रहेछ धनकुटामा। 19 रोपनी जग्गा आफ्नै नाममा रहेछ, जुन लगानीबाट कमाएको भन्ने स्रोत खुलाउनु भएको छ उहाँले चाहिँ, सुदन गुरुङले चाहिँ, जो चाहिँ अहिले हाल गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ आफ्नै लगानीमा चाहिँ सम्पत्ति कमाएको भन्ने हामीले विवरण पाएका छौँ। अनि त्यसै गरी चाहिँ बुवाको नाममा पनि 30 कट्टा जमिन रहेछ र भरतपुरमा बाजेको नाममा 221 रोपनी जग्गा रहेछ उहाँको चाहिँ। त्यसै गरी चाहिँ 4 करोड 30 लाखको सेयर पनि रहेछ उहाँको, जो चाहिँ हाम्रो गृहमन्त्री हुनुहुन्छ सुदन गुरुङ, उहाँको चाहिँ 4 करोड 30 लाखको चाहिँ सेयर बजार पनि रहेछ। अनि त्यसै गरी चाहिँ अहिले होइन जो भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यो पद धारणा गरेको 60 दिनभित्रमा आफ्नो सम्पत्ति विवरण तयार अर्थात् सार्वजनिक गर्नुपर्ने हुन्छ र त्यो चाहिँ गरिसक्नु भएको छ। हाम्रो जति पनि प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, जति पनि हुनुहुन्छ हाम्रो माननीय सदस्यज्यूहरू, उहाँहरूको पुरा सम्पत्तिहरू चाहिँ छानबिन अर्थात् विवरण आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो विवरण चाहिँ किन गराइएको हो भन्दाखेरि चाहिँ उहाँहरूको सम्पत्ति चाहिँ यति रहेछ है भनेर चाहिँ हामी जनताहरूले बुझ्नको लागि चाहिँ अर्थात् बुझाउनको लागि चाहिँ यो विवरण गराइएको हो। तसर्थ आगामी दिनहरूमा, आउने दिनहरूमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ चाहे होइन गृहमन्त्री हुनुहुन्छ, जुनसुकै भए तापनि आउने दिनहरूमा योभन्दा बढी सम्पत्ति उहाँहरूले चाहिँ अब राख्न पाउनुहुन्न। किनभने चाहिँ यदि उहाँहरूले त्यसो गर्नुभयो भने हामी जनताहरूलाई थाहा हुनेछ, पक्कै पनि उहाँले भ्रष्टाचार गर्नुभयो भनेर चाहिँ हामीले बुझ्नेछौँ। अनि र सँगसँगै चाहिँ अब हामीलाई यो स्पष्ट थाहा भयो कि उहाँहरूको कुल सम्पत्ति यति रहेछ, उति रहेछ भन्ने सबै विवरणहरू जानकारी प्राप्त भइसकेको छ। र हामीले यति प्राप्त भइसकेपछि अब हामी ढुक्क विश्वास गर्न सक्छौँ कि आगामी दिनहरूमा आउने प्रधानमन्त्री हुनुहुन्छ, चाहे गृहमन्त्री हुनुहुन्छ, चाहे जोसुकै हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, तर आउने दिनहरूमा अब भ्रष्टाचार गर्नुहुन्न भन्ने बुझिन्छ, किनकि उहाँहरूको पहिले नै यति सम्पत्ति छ है भन्ने हामीलाई थाहा पनि भइसकेको छ। तसर्थ अझ स्पष्ट भन्नुपर्दा अब।